ल कक्षा 3 का भाइ बहिनीहरू, हामीले पहिला पनि पाठ 2 को पढिसकेका छौँ। पाठ चाहिँ हैन कथा पढेका थियौँ हैन। 3 को गोनु झाको बास हैन, गोनु झाको बास भन्ने पाठ हामीले पढिसकेका छौँ र यसको अभ्यासहरू बाँकी थियो हैन। त्यो अभ्यासहरू म पढाउन गइरहेको छु र तिमीहरूले घरमा बसेर जहाँसम्म लाग्छ अस्तिको राम्रोसँग सुनिसकेका छौ। अभ्यासहरू पनि मैले दिन बिर्सेको थिएँ कि त्यो दिन दिएँ के गरेँ, र जे पनि हो तिमीहरूले जुन दिएको छु कामहरू त्यो सबै काम गर्ने र योहरू पनि सबै पढाउँदैछु म। त्यसलाई पनि लेख्ने कपीमा सबै जति पनि मैले गरेको छु त्यो सबैलाई लेख्ने र तिमीहरूले बोरिङ नमानिकन एउटा दुईटा लेसनहरू जान्छ जम्मा हैन, कहिलेकाहीँ आउँछ, त्यो सबै राम्रोसँग गर्ने। र आज म अब तिमीहरूको क्लास सुरु गर्न गइरहेको छु। र सम्पूर्ण यो भिडियो हेरेर बसेका भाइ बहिनीहरू सबैलाई म तिमीहरूकै गुरुआमाको तर्फबाट नमस्ते। ल अब छ वाक्यमा प्रयोग गर अर्थ, शब्द अर्थ र वाक्यमा प्रयोग है। खडेरी भनेको लामो समयसम्म पानी नपर्नु, लामो समयसम्म पानी परेन भने खडेरी पर्छ है। खडेरी लामो समयसम्म पानी नपर्नु, लामो समयसम्म पानी परेन भने खडेरी पर्छ। इनाम पुरस्कार, शिल्पाले राम्रो काम गरेर इनाम पाए। इनाम पुरस्कार, शिल्पाले राम्रो काम गरेर इनाम पाए। इनाम भनेको पुरस्कार है। खप्पिस सिपालु, मनिष हिसाब गर्न खप्पिस छ। खप्पिस भनेको सिपालु, मनिष हिसाब गर्न खप्पिस छ। चाल थाहा पाउनु, उसले ढाँटेको कुरा मैले चाल पाएँ। चाल थाहा पाउनु, उसले ढाँटेको कुरा मैले चाल पाएँ। स्वागत सत्कार, हामीले पाहुनाको स्वागत गर्नु पर्छ। हामीले पाहुनाको स्वागत गर्नु पर्छ। भेला जम्मा हुनु, हामी चौरमा भेला भयौँ। हामी कहाँ भेला भयौँ? चौरमा। एक दिमाग मस्तिष्क, भेला भनेको जम्मा हुनु, दिमाग भनेको मस्तिष्क, ब्रेन हैन। मेरो दिमाग चलाक छ, कस्तो छ? चलाक छ। चलाकी बट्याई, उसको चलाकी मैले चाल पाएँ। उसको जुन चलाकी थियो मैले चाल पाएँ। चलाकी भनेको बट्याई, बाठो हुने हैन। कुलेलम ठोक्यो, भाग्यो। कुलेलम ठोक्यो भनेको भाग्यो। पुलिसलाई देखेर चोरले कुलेलम ठोक्यो। पुलिसलाई देखेर चोरले कुलेलम ठोक्यो। एक मुख एउटै स्वरमा, उनीहरूले एक मुख लागेर भने हैन, उनीहरूले एक मुख लागेर भने। एक मुख भनेको एउटै स्वरमा। प्रकृति सृष्टि, प्रकृति भनेको सृष्टि। सबैले प्रकृतिलाई जोगाउनु पर्छ। सबैले प्रकृतिलाई के गर्नुपर्छ? जोगाउनु पर्छ। संरक्षण जोगाउनु, प्रकृतिको संरक्षण गर्नु पर्छ। प्रकृतिको संरक्षण गर्नु पर्छ। जय जयकार गर्नु, प्रशंसा गर्नु। जय जयकार गर्नु भनेको प्रशंसा गर्नु। गाउँलेले गोनु झाको जय जयकार गरे। गाउँलेले गोनु झाको जय जयकार गरे। यसरी मैले शब्दको अर्थ र वाक्यमा प्रयोग गरेर देखाइदिइसकेको छु। तिमीहरूले पनि लेख्ने र अझ एकपटक म यसलाई पढेर सुनाइदिन्छु, राम्रोसँग सुन्ने। खडेरी लामो समयसम्म पानी नपर्नु, लामो समयसम्म पानी परेन भने खडेरी पर्छ। इनाम पुरस्कार, शिल्पाले राम्रो काम गरेर इनाम पाए। खप्पिस सिपालु मानिस हिसाब गर्न खप्पिस छ। चाल थाहा पाउनु, उसले ढाँटेको कुरा मैले चाल पाएँ। स्वागत सत्कार, हामीले पाहुनाको स्वागत गर्नुपर्छ। भेला जम्मा हुनु, हामी चौरमा भेला भयौँ। दिमाग, मस्तिष्क, मेरो दिमाग चलाक छ। चलाकी, बट्याई, उसको चलाकी मैले चाल पाएँ। कुलेलम ठोक्यो, भाग्यो। पुलिसलाई देखेर चोरले कुलेलम ठोक्यो। एक मुख, एउटै स्वरमा उनीहरूले एकमुख लागेर भने। प्रकृति, सृष्टि, सबैले प्रकृतिलाई जोगाउनु पर्छ। संरक्षण, जोगाउनु, प्रकृतिको संरक्षण गर्नु पर्छ। जय जयकार गर्नु, प्रशंसा गर्नु। गाउँलेले गोनु झाको जय जयकार गरे। ल, हामीले यो पाठको शब्दको अर्थ सबै पढेर भ्याइसकेका छौँ र लेखाएको पनि छु, तिमीहरूले यो पनि लेख्ने है। ल, अगाडि जाउँ। अब यो थियो सुनाइ हैन, क्रियाकलाप सुन्ने थियो। त्यस्तै गरेर उच्चारण गरेका सही छन् कि छैनन् सुन भनेको छ। यो तिमीहरूको साथीबाट पढ्नुपर्छ, यो पछि पढ्ने हैन। स्वागत, मौका, अचम्म, आकाश, दिमाग, जङ्गल, प्रकृति, सोझोपन हैन। त्यस्तै गरेर बोलाइ पढाइ क्रियाकलाप छ। माथिको कथालाई ध्यान दिएर पढ है। तिमीलाई सन्देश कविताले दिएको सन्देशको सम्झना छ, जुन हामी अगाडि पढेका थियौँ होइन। तलका शब्दहरू शुद्धसँग उच्चारण गर। उच्चारण गर भनेको पढ्नु हो। म तिमीलाई पढेर सुनाइदिन्छु। तडपिए, पाएनन्, सुन्यो, सक्छु, पत्याए, सोध्यो, पार्नुहुन्छ, पर्यो, पाइन्छ, झिक, झिक्छु, बुझ्यो, भाग्यो, सक्दैन, सक्छ, सम्झाए। तलका शब्दहरूको अर्थ भन। तिमीहरूले अर्थ पनि भन्नु छ है। दुवै भनेको दुईवटै, ठाउँ भनेको कुनै पनि जग्गा, मौका भनेको अवसर होइन, आकाश भनेको माथिको शून्य भाग होइन, माथि जुन हामी आकाश हेर्छौँ, गगन निलो आकाश होइन। बाँस भनेको एक प्रकारको रुख होइन, वन भनेको धेरै रुखहरू भएको ठाउँ, झाडीहरू हुन्छ होइन। अनि गाउँले भनेको गाउँमा बस्ने मानिस, सोझोपन भनेको निकै असल, ठगबुद्धि भनेको फटाहा होइन। यसरी तिमीहरूको शब्दको अर्थ भन्नु छ। दुवै भनेको दुईवटै, ठाउँ भनेको कुनै पनि ठाउँ होइन, कुनै पनि जग्गा, मौका भनेको अवसर होइन, आकाश भनेको माथिको जुन निलो भाग, शून्य भागहरू छ, गगन होइन। र बाँस भनेको एक प्रकारको रुख, वन भनेको धेरै रुखहरू भएको ठाउँ, घना रुखहरू भएको ठाउँ, गाउँले भनेको गाउँमा बस्ने मानिस, सोझोपन भनेको निकै असल, ठगबुद्धि भनेको फटाहा है। यसरी 4 नम्बर भइसकेको छ। 5 नम्बरमा छ तलको भनाइ कसले कसलाई भनेको हो होइन। जसले पानी पार्न सक्छ उसलाई थुप्रै इनाम दिइनेछ होइन त। जसले पानी पार्न सक्छ उसलाई थुप्रै इनाम दिइनेछ। कसले भनेको यो? गाउँलेहरूले हो कि होइन? गाउँलेहरूले कसलाई भनेको हो? जसले पानी पार्न सक्छ उसलाई थुप्रै इनाम दिइनेछ, गाउँलेहरूले भनेको हो। जसले पानी पार्छ तिनीहरूलाई भनेको होइन। म पानी पार्न सक्छु, फटाले भनेको, ठगले भनेको। म पनि पानी पार्न सक्छु, कसले भनेको थियो? गोनु झाले होइन। बाँसले आकाशमा घोचेर कसले भनेको थियो? गोनु झाले। त्यति लामो बाँस कहाँ पाइन्छ त? कसले भन्यो? ठगले होइन। जुन हामी अगाडि गोनु झाको बाँसमा पढेका थियौँ कि थिएनौँ? हो, त्यसमा कसले कसलाई भनेको हो भन त भनेर यहाँ अभ्यास दिएको छ। जसले पानी पार्न सक्छ उसलाई थुप्रै इनाम दिइनेछ। कसले भनेको थियो? गाउँलेले भनेको थियो होइन। म पानी पार्न सक्छु कसले थियो? फटाहाले। म पनि पानी पार्न सक्छु गोनु झाले। बाँसले आकाशमा घोचेर कसले भनेको थियो? गोनु झाले भनेको थियो। त्यति लामो बाँस कहाँ पाइन्छ त? ठगले होइन भनेको थियो। तलका प्रश्नहरूलाई उत्तर भन, प्रश्नहरूको उत्तर भन्नु छ। किसानहरू के का लागि तडपिए? किसानहरू पानीका लागि तडपेका थिए होइन। किसानहरू पानीका लागि तडपिए। ठग कस्तो थियो? ठग कस्तो थियो? धेरै बदमास थियो, ठग बुद्धिको थियो हैन। गोनु झाले के कुरो चाल पाए? गोनु झाले यो ठग्न आएको हामीलाई, यसले हामीलाई ठगेर पैसा लान्छ, ठग्छ भन्ने कुराको चाल पाए। गाउँलेले कस कसको स्वागत गरे? गाउँलेले ठगको पनि स्वागत गरे अनि गोनु झाको पनि स्वागत गरे। गोनु झाले किन ठगको टाउको चिर्नुपर्छ भने? गोनु झाले ठगको टाउको चिर्नुपर्छ भने किनकि त्यो ठग्नु आएको थियो, ठग बुद्धि थियो, प्रकृतिले मात्रै पानी पार्न सक्छ, मान्छेले पानी पार्न सक्दैन, त्यसैले भनेको थियो हैन। तिमीले सुनेको एउटा कथा साथीलाई सुनाऊ। ल, हामीले भनाइ क्रियाकलाप हेरिसकेका छौँ, लेखाइ क्रियाकलापतिर जान्छौँ हामीहरू। ल, तिमीहरूलाई जुन अगाडिको अभ्यासहरू जुन पढाइसकेको छु र पाठ पनि राम्रोसँग सुन्ने एकपटक, अनि मात्रै यसको उत्तरहरू लेख है। तलका शब्दको अर्थ लेख। यिनीहरूको शब्दको अर्थ लेख्नु छ ठग, इनाम, भेला, चलाकी, खडेरी हैन। ठग, इनाम, भेला, चलाकी, खडेरी। शब्दको अर्थ छ ठग भनेको के हो? ठग्ने मानिस हैन, झुट बोल्ने मानिस, अरूलाई दुःख दिने मानिस हैन। इनाम भनेको पुरस्कार, राम्रो काममा दिन्छ। भेला भनेको जम्मा हुने हैन। चलाकी भनेको के हो? चलाकी भनेको बट्याइ बाटो। खडेरी भनेको के हो? पानी नपर्ने है। ल, शुद्ध शब्दमा गोलो घेरा लगाऊ। कुन चाहिँ शब्द सही छ त, कुन चाहिँ गलत छ हैन? खरेडी, खडेरी, खडेरी। कुन चाहिँ शब्द सही होला त? खरेडी, खरेडी, खडेरी, खडेरी। कुन चाहिँ होला? यो बिचको शब्द हो है, यसलाई चाहिँ सही हो। तिमीले लेख्नुपर्छ, मैले फेरि यहाँ राइट गर्दिनँ, बताइदिन्छु र तिमीहरूले लगाउने है। कसरी, कसरी, कसरी। कुन चाहिँ कसरी राइट छ? यो चाहिँ छ है। गाउँले, गाउँले, गाउँले। कुन गाउँले ठिक होला? यो, यो, यो। कुन गाउँले? यो गाउँले ठिक छ। तपाईँ, तपाईँ, तपाईँ। हेर त, तपाईँ, तपाईँ, तपाईँ। अब यहाँ यो तपाईँमा यो छैन माथि, यो गलत छ, यो पनि गलत छ, यो राइट छ है। प्रकृति, प्रकृति, प्रकृति। कुन प्रकृति ठिक होला? यो है। यसरी तिमीहरूले सुनेर लेख्ने हो, तिमीहरूको होमवर्कको काम हो यो। मैले भनिदिएको छु, सबै भनिदिन्छु अनि गर्ने तिमीहरूले है। ठिक भए ठिक र बेठिक भए बेठिक चिनो देऊ। गोनु झाले गाउँलेलाई ठगे। गोनु झाले गाउँलेलाई ठगे हो र के थियो? किताबमा हामीले के पढेका थियौँ? गोनु झाले गाउँलेलाई ठगे पढेका थियौँ? होइन, रङ होइन। गोनु झाले हेल्प गरेका थिए। ठगले गाउँलेलाई ठग्यो, ठग्यो, ठग्नु सक्यो, ठग्नु सकेन होइन, रङ। गोनु झाले ठगको ठग बुद्धि थाहा पाए। हो, गोनु झाले ठगको ठग बुद्धि थाहा पाएका थिए, हो, ठिक होइन। गोनु झाले नम्बर ग, गोनु झाले कुलेलम ठोके। गोनु झाले कुलेलम ठोकेको हो त? हो त? होइन। गोनु झा भागेका हुन्? होइन। चोर भागेको, ठग भागेको, बेठिक होइन। गाउँलेले गोनु झालाई सम्झाए। गोनु झालाई सम्झाए? होइन, बेठिक होइन। खाली ठाउँमा पाठबाट मिल्ने शब्द भर। किसानहरू डट डट डटका लागि तडपिए। किसानहरू के का लागि तडपिएका थिए? पानीका लागि। यहाँ के लेख्नुपर्छ? पानी। पानीका लागि तडपिए। ठग अरूलाई डट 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 बनाउन खप्पिस थियो। के बनाउन खप्पिस थियो? मूर्ख बनाउन होइन, अरूलाई ठग्न खप्पिस थियो। नम्बर ग, पनि पानी पार्न सक्छु। कसले भनेको थियो? म पनि पानी पार्न सक्छु, गोनु झाले भनेका थिए। म पनि पानी पार्न सक्छु। यहाँ के हुने भयो? म।
नम्बर ग, तपाईँ कसरी पानी डट डट छ हैन, तपाईँ कसरी पानी पार्न सक्नुहुन्छ भनेको गाउँलेहरूले भनेका थिए हैन, के अरे ठगले भनेको थियो कसलाई? गोनु झालाई। उसले ड्याट ड्याट ठोक्यो, उसले ठोक्यो, के ठोक्यो? कुलेलम ठोक्यो है, यसरी कुलेलम ठोक्यो। एकचोटि म क्लियर हुनको लागि भनिदिन्छु, सबै मैले गरिदिइसकेको छु, फेरि क्वेसनहरू क्लियर हुन्छ है। आजलाई यति। तलका शब्दको अर्थ लेख। ठग, इनाम, भेला, चलाकी, खडेरी। शुद्ध शब्दमा गोलो घेरा लगाऊ। खडेरी, खडेरी, खडेरी। कसरी, कसरी, कसरी। गाउँले, गाउँले, गाउँले। तपाई, तपाई, तपाई। प्रकृति, प्रकृति, प्रकृति। ठिक भए ठिक र बेठिक भए बेठिक चिनो देऊ। गोनु झाले गाउँलेलाई ठगे। गोनु झाले गाउँलेलाई ठगे। ठगले गाउँलेलाई ठग्यो। गोनु झाले ठगको ठगबुद्धि थाहा पाए। गोनु झाले ठगको ठगबुद्धि थाहा पाए। नम्बर ग, गोनु झाले कुलेलम ठोके। गोनु झाले कुलेलम ठोके। गाउँलेले गोनु झालाई सम्झाए। है, गाउँलेले गोनु झालाई सम्झाए। खाली ठाउँमा पाठबाट मिल्ने शब्द भर। किसानहरू डट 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 का लागि तडपिए। किसानहरू डट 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 का लागि तडपिए। ठग अरूलाई डट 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 बनाउन खप्पिस थियो। ठग अरूलाई डट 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 बनाउन खप्पिस थियो। डट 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 पनि पानी पार्न सक्छु। नम्बर ग, तपाईँ कसरी पानी डट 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 के हो अब भन्ने आफै। नम्बर ग, उसले डट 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 ठोक्यो। उसले डट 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 ठोक्यो। ल आजलाई तिमीहरूको गृह कार्य पनि भइसकेको छ र शब्दको अर्थ अनि भनाइहरू सबै भइसकेका छन्। त्यसैले तिमीहरूले यो पनि बनाएर ल्याउने यो विशेष लिखित कार्य हो। गृह कार्य तिमीहरूलाई यो गर्नै पर्ने हो, गरेको सबै गर्नुपर्छ। आजको लागि यति नै। तिमीहरूलाई गृह कार्य बनाउने सबै कपीमा पछि हेर्छु, कुनैमा कन्फ्युज छ भने फेरि पछि कपीमा म भनिदिन्छु क्लास स्टार्ट गर्दाखेरि। अहिलेलाई यति नै। ल बाई।